र गाउँको साथीहरूले सहमति गर्नुभयो, यति रातहरू पनि दुःख गरेर ल्याइदिनु भयो, अनि म धन्यवाद छु।
कतिपय कमेन्टहरू चाहिँ कस्तो आयो भन्दाखेरि तिमीहरू अब कन्टेन्टको लागि, भ्यूको लागि त्यो मात्र गर्ने, भिडियो मात्र गर्ने होइन भन्ने कुराहरू आएको थियो। त्यो कमेन्टहरू पनि आएको थियो।
हामीसँग पनि भएर त होइन, तैपनि तपाईँको यो दुःख र यो अवस्थालाई देख्न नसकेर हामीले सकेको सहयोग लिएर आएका छौँ।
देखियो है, त्यो हुरी बतासले घरै उडाएको रहेछ होइन, अनि बिजोग अवस्थामा थियो रहेछ यहाँको परिवारहरू।
हामीले यो रामकुमार प्रजा र भाइचा चेपाङको लागि दुईजनाको लागि चाहिँ हामीले यहाँ
बाजेको घरको अवस्था देखेपछि सानो सहयोग लिएर आएका छौँ। यो सहयोग आएका कोसेलीहरू हामी बाजेलाई देखाउनेछौँ।
के अरे अनिकालको महिना पनि हो, पैसाको पनि समस्या हो। अनि त्यस्तो टाइममा मलाई यस्तो रात पनि पुरा घरमै पुरा पुगाइदिनु भयो।
ल गाइस, हामीले यो रामकुमार प्रजा र भाइचा चेपाङको लागि दुईजनाको लागि चाहिँ हामीले यहाँ रात चाहिँ हामीले तयार पारेको छौँ, किनकि बाइकको यात्रामा चाहिँ हामी लानेछौँ।
यहाँनिर नाम उल्टो भयो नि, यहाँ हुनुपर्थ्यो, अनि त्यहाँबाट फर्केर आएर यहाँ आउनुपर्ने।
कृपया तपाईँले देख्न सक्नुहुन्छ। निस्कौँ गाइस, हाम्रो यात्रा अब मनौडीदेखि कैलाश 7 नम्बर डुम्बरेसम्म हुनेछ। देख्न सक्नुहुन्छ, हामीले चाहिँ यसरी बाइक यात्रामा खाद्यान्न लिएर हिँडेको छौँ। यस्तो गाह्रो छ गाइस, देख्न सक्नुहुन्छ। हामी अलिक उता रोकौँ।
साथीहरू भोक लागिसकेको छ।
गाइस, यस्तो बाटो ओह्रालो लिएर हिँड्नुपर्छ। समाजसेवी गर्नलाई धेरै कठिन छ। हामी चाहिँ बिहान निस्किएको मान्छे, अहिले 1:30 भयो। हामीले चाहिँ बिहान पानी खाएर निस्केको, मानव चिया खाएर निस्केको। अनि अहिले चाहिँ यहाँ पहिला यो समाजसेवी गरिदिएर माथि तल पीडित कहाँ पुर्याइदिउँ, अनि मात्रै हामी आफ्नो घर गन्तव्य खाजा नास्ता जे भए पनि खाउँला भन्ने चाहिँ सोचले चाहिँ हामी आएको छौँ। बाटो चाहिँ यस्तो अवस्था छ।
बाजे आउनु, हामी तपाईँलाई भेट्न आएका छौँ। ल गाइसहरू, हामी अस्तिको भिडियो हाल्ने बित्तिकै बाजेलाई केही सहयोग गर्छौँ भनेका थियौँ। आउनु
ए बाजे त उता मल फाल्दै हुनुहुन्थ्यो क्या हो?
आउनु बाजे, आउनु,
आउनु,
अलि नजिक आउनु बाजे।
यता आउनु आउनु।
ल बाजे नमस्कार।
धन्यवाद।
नमस्कार साथीहरू, म उमेश चेपाङ। हामी चाहिँ यो सानो सहयोग लिएर उहाँलाई हामी बाचा गरेका थियौँ अस्तिको भिडियोमा, बाजे हामी फेरि आउनेछौँ भनेर। हामीले सकेको सहयोग मात्रै लिएर आएको हो, हामीसँग पनि भएर त होइन, तैपनि तपाईँको यो दुःख र यो अवस्थालाई देख्न नसकेर हामीले सकेको सहयोग लिएर आएका छौँ। तपाईँको लागि सहयोग गर्ने साथीहरू हुनुहुन्छ हाम्रो कैलाश साथकै युवा टिम। म उहाँहरूको नाम भन्नेछु। भाइचा प्रजाको लागि सहयोग गर्नुहुने सहयोगी दाताहरू,
बाजे प्रजा र ऊ रामकुमार प्रजा दुईजनाको।
ए रामकुमार प्रजा पनि हो, नमुना चेपाङ, अर्चना तिमल सिन्हा जो सामाजिक विकास मन्त्रालयमा कार्यरत हुनुहुन्छ, सुजन चेपाङ जो हाम्रो यहाँ स्थानीय स्थायी गायककार हुनुहुन्छ, सीता माया प्रजा हुनुहुन्छ कैलाश साथकै, उमेश चेपाङ म आफै भइहालेँ, प्रजा अनिस उहाँ भ्लगर हुनुहुन्छ, अनि नेत्रबहादुर चेपाङ अनि आइतराम स्याङतान फास्टरबाट। हामी यी 8जना साथीहरू मिलेर बाजेको घरको अवस्था देखेपछि सानो सहयोग लिएर आएका छौँ। यो सहयोग आएका कोसिलहरू हामी बाजेलाई देखाउनेछौँ। ल बाजे, यो पनि चामल, यो पनि चामल तपाईँलाई। ओहो, उनीलाई यो हामी व्यक्ति व्यक्ति मिलेर ल्यायो बाजे, हामीसँग कसै सहयोगी दाताहरू छैन, हामी व्यक्ति व्यक्ति साथी मिलेर ल्याएको। यो पनि लुगा धुने साबुन तपाईँलाई, यो पनि तपाईँलाई, यो पनि तपाईँलाई, अनि यो चाहिँ आयो नुन बाजेलाई, यो पनि बाजेलाई। अनि साथीहरू हामीले तेल पनि ल्याएका छौँ। तेल
5
5 प्याकेट यो तेल बाजे राख्नु। अनि यो चाहिँ
मसला बेसार।
मसला, यो चाहिँ बेसार, अनि यहाँ रहेको छ दाल, यो चाहिँ दाल है बाजेको लागि। धन्यवाद हाम्रो सानो कुरालाई सहयोग गर्नुहुने, कुरा सुनेर सहयोग गर्नुहुने साथीहरूलाई। अनि बाजे, तपाईँ यो सहयोग गर्ने हाम्रो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
ल अब हामी यस्ता अब हुरी बतासले अनि के अरे विदेश भएर घर उडाएर गाउँको साथीहरूले सहयोग मात्रै गर्नुभयो।
भन्नु पऱ्यो।
यति रातहरू पनि दुःख गरेर ल्याइदिनु भयो। अनि म धन्यवाद छु, गरिबको बच्चा हो। अनि अब पछि पछि पनि अब कुनै साइडमा हामी पनि क्षमता हेरौँला, हेलमेट गरौँला होइन, यसो त हो। अब अहिले म अन्तिम लभरमा परिरहेको छु। अनि अहिले मलाई उपस्थित दिनुभयो, अन्तिम महिनामा पऱ्यो, के अरे अनिकालको महिना पनि हो, पैसाको पनि समस्या हो। अनि त्यस्तो टाइममा मलाई यस्तो रात पनि पुरा घरमै पुरा पुगाइदिनु भयो, धन्यवाद छ है।
अनि यसै गरी तपाईँ अनि सुजन चेपाङ आउनु त यता आएर केही उहाँ पीडितको लागि तपाईँ केही भन्न चाहनुहुन्छ?
विशेष गरी त सम्पूर्णलाई नमस्ते, म सुजन चेपाङ। आज चाहिँ हामी कैलाश गाउँपालिका वडा नम्बर 7 डुम्बरेमा छौँ र हामी अस्तिको समयमा जुन तपाईँहरूलाई एउटा सानो भिडियो लिएर उपस्थित भएको थियो, त्यतिखेरको अवस्थामा चाहिँ कतिपय कमेन्टहरू चाहिँ कस्तो आयो भन्दाखेरि तिमीहरू अब कन्टेन्टको लागि, भ्यूको लागि त्यो मात्र गर्ने, भिडियो मात्र गर्ने होइन भन्ने कुराहरू आएको थियो। त्यो कमेन्टहरू पनि आएको थियो। पहिलो कुरा त एउटा कुरा के छ भन्दाखेरि हामीले यो ठाउँमा यस्तो भइरहेको छ भन्ने कुरा थाहा थिएन। हामी आफ्नो काममा आफ्नो यात्रामा हिँडेको थियौँ र आउँदै गर्ने क्रममा यहाँ यस्तो देखियो है, त्यो हुरी बतासले घरै उडाएको रहेछ होइन, अनि बिजोग अवस्थामा थियो रहेछ यहाँको परिवारहरू। त्यो देख्दाखेरि हामीले सानो भिडियो बनाएको थियौँ र त्यो भिडियो हेरेर हामी साथीहरू मिलेर हाम्रो आदरणीय मेरो सबै सम्माननीय व्यक्तित्व साथीहरू हुनुहुन्छ, उमेश चेपाङ, हाम्रो नेत्र चेपाङ, सँगसँगै हाम्रो अनिस चेपाङ, हामी टिम मिलेर सकेको सहयोग गरौँ। उहाँहरूलाई अहिले धेरै नाजुक अवस्थामा चाहिँ केही राहत हुन्छ, केही सकेको दुई चार पैसा मिलेर सहयोग गरौँ भनेर त्यो उमा लागिराख्दाखेरि, त्यो प्रोसेस चलिराख्दाखेरि सम्पूर्ण आदरणीय सम्माननीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो अग्रज व्यक्तित्वहरू नमुना चेपाङ सँगसँगै आइतराम चेपाङ, उहाँहरू पनि सामेल भएर यो सहयोग जुटाउन सफल भएका छौँ। उहाँहरूले जुन साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलिको दिनहरूमा पनि यस्तै साथ सपोर्ट गर्नु पाऊँ, यस्तै दुखी दिन गरिब अनि हामी पिछडिएको ऊहरूलाई यस्तै घटना भएको ठाउँमा अझै साथ सपोर्ट र सहयोग गर्न पाऊँ भन्ने आशा राख्दछु र उहाँहरूलाई पनि धेरै राहत हुन्छ यस्तो दुःखको अवस्थामा होइन। त्यही भएर धेरै बोलिराख्नुपर्ने आवश्यकता पनि छैन। त्यही भएर तपाईँहरू सम्पूर्ण सहयोगीदाताहरूलाई पनि धेरै सम्मान व्यक्त गर्दै भोलिको दिनहरू यस्तै साथ सपोर्टको आशा अपेक्षा राख्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
गाइस अब हामी गयो, हामी रात पुर्याएर हामी अब चाहिँ घरतर्फमा लाग्नेछौँ। हामी 3जना 4जना यता हुनुहुन्छ उमेश चेपाङ, यसै गरी यता हुन्छ नेत्रबहादुर चेपाङ, मेरो मामा, मेरो प्रिय मित्र, मेरो एकदम मिलनसार मामा, साथी पनि साथी, मामा पनि मामा। यता झन् हाम्रो भन्नै पर्दैन, उहाँ झन् नामै काफी छ, सुजन चेपाङ। हस्, आजको भिडियो चाहिँ यतिमा राख्न चाहन्छु। जो जसले मेरो भिडियोमा अनि तपाईँहरूले युट्युब च्यानलमा हेर्नुहुन्छ सम्पूर्णमा धन्यवाद दिँदै यतिको साथ समयसम्म धैर्य साथ हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब आउने फेरि अर्को आउने भिडियोमा प्रतीक्षा राख्नु होला भन्दै अहिले चाहिँ हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद, बाई बाई।